तर यो चाहिँ म चाहिँ हकले नै भन्छु कि दसैँ, तिज, तिहार अनि कुनै पनि ओकेजनमा चाहिँ एक्सपेक्टेसन हुँदो रहेछ क्या। म चाहिँ गर्छु है बुढाबाट, अरूबाट चाहिँ मलाई चाहिएन।
एकदम सब
पानी प्यास लाएर यस्तो कट्ट कट्ट कस्तो निर्दयी मान्छे रहेछ यार।
कहीँ छैन, पाएन।
बाहिर एकछिन हावा खानु निस्केको यत्तिकै मार्केट आइदिएर हेर क्या क्युट जुत्ता। ओ my God, कस्तो दामी छ। हेलो साथीहरू, मेरो फ्यामिली फ्रेन्ड सबैलाई ह्याप्पी विजयदशमी भन्न चाहन्छु। म चाहिँ तपाईँहरूको दसैँ कस्तो हुँदैछ, हाम्रो त योपालि जुठो परेर दसैँ पनि मान्न हुँदैन, त्यसले गर्दा हामी टिका सिका चाहिँ लगाइँदैन। अनि खानेकुराको सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि हामीले पक्कु खान पाइएन, किनभने छालावाला मासु यहाँ पाइँदैन, बुङ्गुरको मासु पाइँदैन। अनि दुःखको कुरा त त्यो छ नि, अब त्यही त भइरहेछ। अनि अब जे छ त्यसैमा खुसी हुनै पर्यो। अब भोलिसम्म पाइएछ भने, छालावाला कसैले लुकेर काटेको छ भने पाइएछ भने पाइएछ, पाइएन भने त अब त्यस्तै हो, अरू कुरा खाइन्छ। तर जुठो परेको हुनाले टिका सिका लगाइँदैन, त्यसले गर्दा खासै खल्लो चाहिँ लागिँदैन होला है भन्दै आज चाहिँ म हजुरहरूलाई म सानो खुसी बाँड्न चाहन्छु। म चाहिँ के गर्दैछु भन्दाखेरि आज चाहिँ मैले दसैँ सपिङ गर्न आएँ। स्पेसली हामीलाई भन्दाखेरि पनि हाम्रो स्टाफहरू केटाहरूलाई चाहिँ सपिङ गर्न थियो। मेरोमा केटीहरू चाहिँ स्टाफ छैन, केटाहरूलाई सपिङ गर्न थियो र म आएँ। एउटा दुइटा किनौँ भनेको हुँदा हुँदा केटाहरूलाई नै भुसुक्कै किने, यो पनि मनपर्छ, त्यो पनि मनपर्छ, त्यो पनि मनपर्छ गरेर। अब भोलि नै हेर्नु होला मेरो दसैँको भ्लग चाहिँ। भोलि दसैँ सकेपछि मलाई त कस्तो कफी खानु मन लाग्यो हौ, भोपो नखाऊँ तर पानी पानी पानी।
ल कफी खाने
अनि अब हजुरहरूसँग यसरी नै मेरो भिडियो हेर्दै जानु होला है। म चाहिँ सपिङ गर्न आएँ, तपाईँहरूको सपिङ भइसक्यो र मेरो चाहिँ भर्खर हुँदैछ, तपाईँहरू हेर्दै जानु होला मेरो सपिङ। कति कति ठाउँमा त म त भिडियो गर्न बिर्सिन्छु क्या, नेपालमा कस्तो रमझम भइरह होला है, यहाँ त यस्तो केही छैन, यस्तै छ जिन्दगी। त्यही पनि सबै हजुरहरूलाई सबैजनालाई छेजलो छेजलो भन्दै सबैजनालाई ह्याप्पी विजयदशमीको शुभकामना दिन चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, जीवनमा हाँसेर बिताउनुहोस्, मिठो खाएर बिताउनुहोस्। क्या लेकर आए थे क्या लेकर जाएंगे, इसलिए हामी खुसी भएर जिउन पर्छ है त भन्दै मेरो भिडियो हेर्दै गर्नुहोला। फेरि भेटौँला। क्या क्युट जुत्ता, ओ my God, कस्तो दामी छैन त। लैजाउँ कि नलैजाउँ भयो। मेरो चाहिँ यहाँनिर अब यतिकै राखिदिनु पर्ने भयो है। यहाँ यो सबै लिएको, खास गरी मैले चाहिँ यत्रो सपिङ गरेँ होइन, तर यो लिएको थिएँ है, त फेरि यता आएर अर्कै भेटेँ। अब के गरौँ के गरौँ भन्नु त साथी हो, मेरो नानी त यहाँ यसरी सुतिरहेछ, लुगामाथि लुगा, सबै लुगा दसैँको लुगा, स्टाफहरूलाईदेखि लिएर नानीलाई लिएरदेखि लिएर सबलाई दसैँ सपिङ हुँदैछ मेरो। ओ यहाँ अर्को नाप्दैछ, यी कुन चाहिँ क्युट छ ल भन्नु होला है, कुन चाहिँ, which one is good? मलाई चाहिँ मन पर्यो यो, तर छिट्टै मैला हुन्छ कि, मैला भएपछि यो सबै फात्रा फुत्रो झर्छ, त्यही भएर अब म चुज गर्छु। अनि फेरि म चाहिँ फेरि बाहिर एकछिन हावा खानु निस्केको, यत्तिकै मार्केट आइदिएर हेरेर बबाल भइहाल्यो नि। अब कुन लिउँ त, कालो लिउँ भने कालोमा खासै देखिएको छैन होइन, तर यो चाहिँ पिङ्क चाहिँ लास्टै बबाल छ। ल हामी चाहिँ एकछिन सपिङ गरेर फेरि मिटअप गर्नेछौँ। हामी सुज सेक्सनमा छौँ यहाँ। यी बिचमा जाँदाखेरि लगाउने यहाँ रहेछ,
बिचको
बिचमा जानु नै हुन्छ, बलुवा छिरेर कस्तो हुन्छ,
यहाँ सुजहरू लास्टमा घरमा चाहिँ सुज यस्तो लगायो भने चाहिँ फेरि
नलाए नै हुन्छ। ल आँखा जता जता हेऱ्यो त्यतै झिलिमिली। अब म चाहिँ आँखा बन्द गरेर घरतिर टिलिलिली। यहाँ नानी सुतेको भएर मेरो लुगाहरू सबै यस्तो छ। यहाँ कति राम्रो देखेछ, मैले लगाएर लगाएको अहिलेसम्म थोत्रो भइसक्यो। अब म हर महिना चेन्ज गरेर फ्याँकिदिन्छु। ल म चाहिँ यहाँ काउन्टरमा आइसक्यो। दुइटा यो एउटा होइन। अब यहाँबाट अब हातै चेपिदियो, मैले झिक्दै थिएँ त। अनि नानी चाहिँ मस्त सुतिरहेको छ। यो चाहिँ सबै नाइट ड्रेस हो। यहाँ चाहिँ मेरो छ। यो पनि झिक न त नि।
एकछिन ल।
यो चाहिँ यो नाइट ड्रेस छ, सबै गिफ्ट। दसैँ सपिङ हाम्रो हुँदैछ। नानी स्टिल सुतिरहेछ। अब यहाँ पेमेन्ट गरेर बाहिर निस्किन्छ है त। 34 34 34 जिन्स तिनवटा। सुत्यो यो उठ्यो, स्टिल उठिरहेछ त्यो चाहिँ बिचरा स्टिल। यो चाहिँ सुतिरहेछ। यहाँ चाहिँ कति भयो टोटल?
104 केटी छ नि।
ल हिँड्नु भाइ, धन्यवाद, thank you. यो पैसा यहाँ निकाल त, thank you. मेरो चाहिँ त्यत्रो पोका भयो, 105 KD। यहाँ भाइले ल्याइदिनु भयो। भाइको घर कहाँ हो?
इन्डियाको।
कहाँको?
नेपाल।
कहाँ हो?
रौतहट।
रौतहट। त्यसै हिँड्ने भनिदिन्छ न भाइ। Thank you भाइ। एक केडी खोजेको एक केडी पाएन। नानी चाहिँ फेरि यहाँ सुताइदिइसक्यो। अब नानी उठ्दैन जस्तो लाग्यो। म चाहिँ यहाँ यो पनि गिफ्टै हो आज मैले होइन, एकछिन ल, यो पनि मैले गिफ्टै किनिसकेँ होइन। यो पनि गिफ्ट हो दसैँको। यो पनि के होला गिफ्ट, यो पनि मैले जोय अलुकासबाट दुईवटा किनेर गिफ्ट लिएर आएको छु। अब हेरौँ कसको भाग्यमा पर्छ, हेर्दै जानु होला। अब म चाहिँ नासिर स्पोर्ट सेन्टरबाट चाहिँ निस्केको होइन, किनकि दसैँ सपिङ पनि गर्यो। स्पेसली हामीलाई भन्दा त केही थिएन होइन, आएपछि फेरि के के किनिन्छ किनिन्छ हो, फेरि आएपछि के के किनिन्छ किनिन्छ क्या। मैले चाहिँ खास गरी स्टाफहरूको लागि भनेर किनेको। के भएको यो गाडी ढ्याढ्या ढ्याढ्या। अनि त्यसपछि अब हुँदा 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 यो लिँदा त्यो लिँदा यो लिँदा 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 आफ्नो पनि सपिङ भयो। धन्यवाद। तर उसले मात्रै केही पनि लिएन क्या, अचम्मको कुरा भयो आज त, केही पनि लिएन। उता फेरि ब्रान्डेड मान्छे हो नि जान्छ नि मान्छे होइन। ए सही केटीले हामीलाई पुग्छ भने उसलाई फेरि पुग्दैन नि, उसलाई त दुइटाको उसकै अब के गर्नु, हामी गरिब मान्छे। अब नानी त्यहाँ सुतिरहेको छ, केटाहरूलाई यसो सामान लिइदिउँ भनेको बिचराहरू त्यत्रो त्यत्रो घन्टा खटेर काम गरेको छ। त्यही भएर दसैँमा विदेशमा उनीहरूलाई पनि नराम्रो लागिरहेछ होला। अब दसैँमा पनि अब बिदा दिउँ भने पनि फेरि घाटा लाग्छ भनेर त को कस्टमर भड्किन्छ भनेर वेट त हो, बेड लाउँदैछ त कहाँ टिकाएर आएको, अनि भड्किन्छ भनेर बन्द गर्न पनि मिलेन होइन। त्यसले गर्दाखेरि अब जे भए पनि उनीहरूलाई चाहिँ दसैँमा काम गरे बापत यो चाहिँ भरपुर उनीहरूलाई चाहिँ भोलि चिट्ठा सिस्टम गरौँ है। नाम चाहिँ लेखिदियो तर चिट्ठा सिस्टम गरौँ है, चिट्ठा सिस्टम गरेर प्याक गरौँ आज रातभरि होइन, दिनभरि भोलि होइन, टक्क लाएर अनि टक्क लाएर ठक्क गिफ्ट त्यहाँ राख्ने क्या, अनि कसले के तान्छ भनेर क्या। त्यो चिट्ठा सिस्टम हेर्दै जाउँ अब भोलि के हुन्छ दसैँको दिन होइन। केटाहरूलाई यसो खुसी पार्न पर्यो बिचराहरू, तिनीहरूले गर्दाखेरि हामी पनि छौँ, हामीले गर्दा उनीहरू छौँ होइन। यसो हेर्दै जाउँ। दसैँमा नराम्रो लागिरहेको होला, कस्तो जिब्रो लरबरेको लरबरेको लरर गरेर अनि नराम्रो लाग्छ। त्यही भएर चाहिँ दसैँ अब नेपालमा भएको भए त सबैले बन्द गर्दाखेरि हामीले पनि बन्द गर्न हुन्थ्यो। फेरि यहाँ त फेरि केडीको सवाल छ, एक दिन बन्द गर्दामा दह्रो केडी जान्छ होइन। त्यसले गर्दाखेरि अलिकति लोभी पनि भइयो है। अनि उनीहरूलाई खुसी पनि पार्न पर्यो।
तर दुःखको कुरा के, खसीको छाला भएको मासु खान पाइएन। खसीको मासु त खान पाइए पनि तर छाला भएको मासु चाहिँ पाइएन, दुःखको कुरा त्यो छ। भोलिसम्म हेरौँ काहीँ पाइहाल्यो भने बा। अब भोलि त के काट्नु, मान्छे नै छैन काट्ने। हिजो काट्न पनि थियो, व्यस्तताले गर्दा काट्न पाएन। र हाम्रो घरमा योपालि के भन्छ दुःखको बाबा अस्ति भर्खर बित्नु भएको भएर काट्न पनि नमिलेको हो। अनि अब हेर्दै जाउँ। अनि अब पक्कु खान चाहिँ साह्रो मन थियो दसैँको बेलामा। अब सेलरोटी त डेली नै हुन्छ मेरो दोकानमा होइन, तर मिस गरेको भनेको खसीको मासु छालावाला पक्कु। अनि अर्को कुरा के अरे खल्पी होइन, खल्पी काँक्राको चटनी मैले पनि चरोदर हाल्छु। अनि त्यो मोटो खालको काँक्रै नपाएर कि अब फेरि यस्तो गरौँ कि नगरौँ, यो गरौँ कि नगरौँ, बाउ बितेको भएर अब जे भए पनि अब खानालाई र केटाहरूलाई उ गर्न त किन उ गर्नु र होइन, त्यही भनेर चाहिँ हामी आज दसैँको सपिङ पनि भयो भएर अब हामी घरतिर जाँदैछौँ। रातको कति बज्यो? कति बज्यो?
12:45।
12:47, 12:47 भयो, राति नै भइसकेछ हामी आएको। ओहो, अब हामी यसरी जाँदैछौँ। पानी प्यास लाएर यस्तो कट्ट कट्ट कस्तो निर्दयी मान्छे रहेछ यार।
त्यहाँ कहीँ छैन, पाएन पाएन हजुर, त्यहाँ बन्द देखियो।
आमै, यस्तो नगराउन हौ।
पकाला पकाला कहीँ खुल्ला छैन।
जीवनमा साथ दिएर हिँड्ने मान्छे पो त सँगसँगै यसरी प्यासले नतडपाऊ है, नतडपाऊ, यसरी तडपाउन मिल्दैन। के छ आज त्यही पनि दसैँको बेलामा यो सपिङ गरिदिने कसले गरिदिएको?
पकाला अब कसले गर्दै गर्ने, हामी मिलिजुली सरकार,
मिलिजुली सरकार, पेमेन्ट त मैले गरेँ त नि, पेमेन्ट त मैले गरेँ त नि, केही छैन होइन।
केही छैन। अब
Never never never. Dashain special Teej चाड पर्व भनेको जहिले पनि बुढाले गर्नुपर्ने हुन्छ, बुढीले होइन।
हस्,
तर मैले पेमेन्ट गरेको छु, यो चाहिँ मलाई चाहिन्छ नि फेरि। कसो, यो त मेरो हकले चाहिन्छ। घर परिवार सबैलाई हेर्न पर्ने हुन्छ, दुईजनै कमाउने भयो भने यस्तो हुन्छ क्या। तर यो चाहिँ म चाहिँ हकले नै भन्छु कि दसैँ तिज तिहार अनि कुनै पनि ओकेजनमा चाहिँ एक्सपेक्टेसन हुँदो रहेछ क्या। म चाहिँ गर्छु है बुढाबाट, अरूबाट चाहिँ मलाई चाहिएन।
एकदम सब पैसा म तिमीलाई दिइहाल्छु घरमा।
मलाई त हकले चाहिन्छ, चाहिन्छ हकले। मैले चाहिँ यो त तिज दसैँ तिहार भनेको चाहिँ बुढाले गर्नुपर्ने हो। बर्थडे भनेको कुरा स्पेसल मान्छेले स्पेसल फिल गरायो भने पो त्यो मान्छेसँग अझै बसौँ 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 हुन्छ त।
टाउको खोज्दै जाने विचार गरेको अझै यत्रो वर्ष त बसिहाल्यो।
हुनुहोस् होइन,
अब
हुन भने 27 वर्ष भइसक्यो, 27 होइन कति वर्ष शुभम, कति वर्ष भयो
हामी टोटल 27 वर्षको होला,
शुभम? 24 वर्ष भयो, 25 अब लाग्छ, 25 पुग्छ, 26 वर्ष भयो हामी, 26 वर्ष भइसक्यो, 26बाट बिताएको होइन।
25।
फेरि जाँदैछौँ होइन, टक्क नेपालमा भएको भए पोर्क पक्कु सेलरोटी खल्फी खानुहुन्थ्यो, अरू त यही खान पाइरहेको थियो। के गर्ने, जिन्दगी यस्तै हो। सबैलाई ह्याप्पी विजयदशमी भन्न चाहन्छु। हाम्रो त सपिङ पनि भयो, भोलि दसैँ। अब तपाईँहरूको के कस्तो हुँदैछ, राम्रोसँग मनाउनु होला भन्दै हजुरहरूसँग म खुसी बाँड्न चाहन्छु। मेरो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्नु होला, सपोर्ट गर्नु होला है। अब मेरो ब्याट्री पनि लगभग लगभग डाउन भइसकेको छ ब्याट्री पनि। म चाहिँ तपाईँहरूलाई विजयदशमीको शुभकामना भन्दै बिदा माग्न चाहन्छु। Bye bye, happy Vijayadashami 2025, bye bye.